यसै महिनाका लागि तय भएको अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प तथा उत्तर कोरियाली नेता किम जोङ उनबीच सिङ्गापुरमा हुने ऐतिहासिक शिखर वार्ताको सुरक्षा नेपालले गर्ने भएका छन्। रोइटर्समा प्रकाशित समाचार अनुसार बहुप्रतीक्षित ट्रम्प-किम वार्तास्थलको सुरक्षा सिङ्गापुर प्रहरीमा रहेका गोर्खाली अर्थात् नेपाली सुरक्षाकर्मीलाई जिम्मा दिएको हो। वार्ताका क्रममा ट्रम्प र किमका आफ्नै व्यक्ति सुरक्षा टोली पनि रहनेछ। उनीहरूको टोलीसँग सिङ्गापुर प्रहरीले सहकार्य गर्नेछ, जसमा सिङ्गापुर प्रहरीमा रहेको गोर्खा कन्टिन्जेन्ट अर्थात् सिङ्गापुर प्रहरीभित्र रहेको नेपाली टुकडी पनि समावेश हुनेछ। उनीहरूले वार्तास्थल, सडक, होटेल लगायतका स्थानमा पहरा दिनेछन्। सिङ्गापुर प्रहरीमा रहेका नेपालीहरूको संख्या न्यून भए पनि यसअघि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी, अमेरिकी रक्षा सचिव जिम माटिस तथा अन्य विशिष्ट व्यक्तिहरूको भ्रमणमा सुरक्षा दिएका थिए। रोइटर्सले जतिसुकै आधुनिक हतियार सम्पन्न भए पनि गोर्खालीहरू बिना खुकुरी लड्नका लागि तयार नहुने जनाएको छ। International Institute for Strategic Studies IISS का विज्ञका रूपमा रहेका टिम हक्सले भन्छन्, सिङ्गापुरले उपलब्ध गराउन सक्ने जति सुरक्षा उपलब्ध गराउँदैछ। हक्सले भन्छन्, गोर्खालीहरू सधैँ मोर्चा अग्रपंक्तिमा रहेर काम गर्दछन्। उनीहरूलाई विशेष परिस्थितिको सामना कसरी गर्नुपर्छ भन्ने कुरामा निकै पोख्त हुन्छन्। सिङ्गापुर प्रहरीका प्रवक्ताले भने कतिजना गोर्खालीलाई खटाइनेछ भन्ने प्रश्नमा कुनै प्रतिक्रिया दिएका छैनन्। आईआईएसए का अनुसार सिङ्गापुर प्रहरीको विभिन्न 6वटा प्यारी मिलिटरी कम्पनीमा 1800 नेपाली कार्यरत भएको जनाइएको छ। सिङ्गापुर प्रहरीमा रहेका 12 इकाइमध्ये गोर्खा कन्टिन्जेन्ट पनि एक हो। यो इकाइको स्थापना सन् 1949 अप्रिल 9मा भएको थियो। सुरुमा यो इकाइले हुलदङ्गा नियन्त्रण गर्न खटाइए पनि बिस्तारै भिआइपीको सुरक्षामा पनि खटाउन थालिएको छ। सन् 1978मा यसलाई प्रिजन गोर्खा युनिट PGU का रूपमा पुनर्गठन गरियो, तर सन् 1981मा यसलाई पुनः गोर्खा कन्टिन्जेन्टको रूपमा पुनर्संरचना गरियो। अहिले सिङ्गापुर प्रहरीमा कार्यरत नेपालीलाई भिआइपीका सुरक्षादेखि विभिन्न मुलुक विभिन्न भूमिकामा खटाइएको छ।